दर्जनौंको सङ्ख्यामा प्रहरी परिचालन भनेर चिनिएका बहुचर्चित पात्र रमेश प्रसाई पनि यति बेला यही क्षेत्र वरिपरि हुनुहुन्छ। केही बेर अगाडि मात्रै हामीले उहाँलाई यस क्षेत्रमा देखेका थियौँ भने अहिले कतै छ भने केही प्रहरीहरू। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र हामी रहेका छौँ यति बेला जिल्ला प्रहरी कार्यालय को नजिकै रहिराखेका छौँ। यहाँले पृष्ठभूमिमा पनि केही बेर अगाडि जिल्ला प्रहरी कार्यालय आसपासको दृश्य देखिरहनु भएको थियो। खास गरी चितवन जिल्लाको सरगर्मी यति बेला बढिराखेको छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणलाई लिएर उनले मृत्यु हुनुभन्दा अगाडि, उनले आत्महत्या गर्नुभन्दा अगाडि सार्वजनिक गरेको भनिएको, आफैले रेकर्ड गरेको भनिएको भिडियो सार्वजनिक भएसँगै उनले भिडियोमा अभिव्यक्ति दिँदा व्यक्त गरेका केही धारणाहरू र उनले लिएका केही नामहरूलाई लिएर प्रहरी प्रशासनले अनुसन्धानको क्रम सुरु गरेको छ। यति बेला पेचिलो बनेको विषय यो अर्थमा पनि छ कि प्रहरी प्रशासनको साथबाट भिडियो बाहिरिएको छैन, केही सञ्चार माध्यमहरूबाट त्यो भिडियो बाहिरिएको छ र 21-22 मिनट भनिएको त्यो भिडियो पनि 8-9 मिनटको मात्रै सम्पादित अंश बाहिरिएसँगै चितवनवासीले मात्रै होइन, रवि लामिछानेको ख्याति या उनको प्रशंसा गर्दै आएका आम दर्शकहरूले, आम नेपालीहरूले यसमाथि संशय पैदा गरेका छन् र त्यो भिडियो रेकर्ड गर्दाको सन्दर्भ पनि कस्तो थियो त्यसको पनि अलि राम्रैसँग छानबिन हुनुपर्छ भन्ने आवाज भइराखेको छ। त्यति मात्रै नभएर नारायणगढमा रहेको कंगारू होटल एन्ड लजमाथि पनि छानबिनलाई अझै तीव्र रूपमा, सघन रूपमा अगाडि बढाउनु पर्ने आवाजहरू उठेका छन् भने स्वतःस्फूर्त रूपमा चितवन र आसपासमा रहेका आम सर्वसाधारणहरू जसले यो न्याय प्रक्रिया सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्दै आउनुभएको थियो, उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ। र म यहाँलाई जानकारी गराउँ, अहिले शनिबार यो मध्याह्नको समयमा हामी छौँ र यति बेला जिल्ला प्रहरी कार्यालय अगाडिको केही मिटर भागलाई निषेधित क्षेत्र घोषणा गरिएको छ र यो 24 कोटी क्षेत्र र त्यसै गरी मालपोत क्षेत्रमा भेला भएर आम प्रदर्शनकारीहरूले प्रदर्शन गरिराखेको अवस्था छ र रवि लामिछानेप्रति सही ढङ्गले छानबिन होस् र निर्दोष व्यक्तिलाई जेल नपठाइयोस् र दोषी व्यक्तिहरूलाई उन्मुक्ति नहोस् भन्ने हिसाबले यहाँ यो प्रदर्शन पनि चर्काइराखेको अवस्था छ। हामी केही आम सर्वसाधारण महानुभावहरूसँग यो कुराकानीलाई जोड्ने क्रममा छौँ। यहाँ एकजना आमा हुनुहुन्छ हाम्रो साथमा, उहाँ अलिकति धुलो मैलो अवस्थामा पनि देखिनु भएको छ। खास के भयो यो विषयमा बुझ्दैछौँ। यहाँको नाम बताइदिनुहोस् न।
मेरो नाम लक्ष्मी नेउपाने।
कहाँ घर यहाँको?
घर कृष्णपुर।
अलि यो धुलो मैलो अवस्थामा देखिरहनु भएको छ, लडे जस्तो, के भयो भन्नुहोस् त?
त्यहाँ उभिरहेको थिएँ, आएर पुलिसले पिटे, अनि त्यहाँबाट यहाँ यत्रो लोलो बसे पिटे, अनि यहाँ टाउकामा पनि पिटे, म लडेँ। अनि त्यहाँबाट बल्ल बल्ल उठेर म उता गएँ। के अरे यस्तो के अरे हामी आमा जस्तो मान्छेलाई, हामीलाई चाहिँ निर्दोष मान्छे नपरोस्, दोषी परोस्। हामीलाई त्यो छोरो जस्तै हो, त्यो पनि मर्ने मान्छे पनि बित्ने मान्छे पनि ऊ मरेको हामीलाई एकदम दुःख छ। भए पनि के चालबाट मर्या हो त्यो चाहिँ पैदा के अरे पत्ता लाओस्, दोषी परोस्, निर्दोषी मान्छे नपरोस्। रवि लामिछाने निर्दोषी मान्छेलाई किन यहाँ ल्याएर राख्यौ, नराख भनेर हामी आएको। तिनीहरूलाई हामीले गाली गरेको पनि थिएन, पुलिस मुर्दार भनेको नि होइन, केही पनि होइन। म जस्तो यस्तो बुढी मान्छेलाई लट्ठीले हानेर लडाए, के अरे मेरो आत्माले तिनीहरूलाई सराप छ। र म यसरी म पिटिएँ, अरू पनि अरू जनता नि अब एकजुट भएर नछोड्नु होला। जसरी भए पनि रविलाई निकालेरै छाड्नुपर्छ, दोषी पत्ता लाएरै छाड्नुपर्छ, त्यो होटेललाई पनि ताला लाउनुपर्छ।
रवि लामिछानेजीलाई के कारणले चाहिँ निकाल्नुपर्छ अथवा उहाँले देशको लागि जनताको लागि के गर्नुभएको थियो?
रवि लामिछानेले दुःख पाएका पीडित कहाँ कहाँ विदेशमा रोग रवि दाई रवि दाई भनेर रुन्थे। मैले सबै हेर्थेँ, म नपढेको भए नि नेपाली त हेर्न जानेको थिएँ। त्यो हेरेर के अरे म एकदम रविलाई पहिल्यैदेखि नै एकदम प्रशंसा गर्थेँ। रविको काम देखेर, रविको मान्छेलाई होइन उनको कामलाई हामीले प्रशंसा गर्थेँ। म एकदम रविलाई धन्यवाद, रवि तिमी जस्तै अरू पनि जन्मियो, नेपालमा अरू पनि यस्तै जन्मिन पर्छ रवि भनेर मैले धेरै गीत पनि लेखेर फेसबुकमा हालेको थिएँ, मैले गीत पनि भनेको थिएँ। अहिले पनि यहाँ लेखेर ल्याएको छु।
अलिकति गीत पनि गाइदिनुहोस् न।
अयो कस्तो टाउको दुखिरह्यो है, यहाँ फेस यहाँ छ।
लडेको हुन्छ।
अब सम्झेको भन्छु, पर्खिनुहोस् है एकछिन। लडेर यस्तो भए। मेरो यहाँ थियो, मैले बिहान मात्रै गरेको। हेरी।
रातैभरि निन्द्रा छैन झुट्टा कुरा सुनेर, रातैभरि निन्द्रा छैन झुट्टा कुरा सुनेर,
अहिले लड्नु भयो नि त, त्यही भएर।
लडाइँ गयो, बुढी मान्छे कुटै खायो।
निर्दोषी रविलाई राखे थुनेर, निर्दोषी रविलाई राखे थुनेर।
आदरणीय दर्शक महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र सुनिरहनु भएको छ कालिका एफएम 95.2 मेगाहर्ज। हामी आम जनतासँग रहेर यो प्रक्रियाको विषयमा केही कुराकानी गर्न खोजिराखेका छौँ र यो प्रदर्शनका क्रममा सहभागी हुनुभएका आम सर्वसाधारणहरू र प्रत्यक्ष रूपमा केही दिन अगाडिदेखि नै यो घटनाक्रमलाई नियालिरहनुभएका आम सर्वसाधारणहरूसँग यो कुराकानी हामी गर्न खोजिराखेका छौँ। यति बेला हामी अर्को एकजना दाईसँग थोरै कुराकानी गर्न खोज्दैछौँ। दाई, आफ्नो परिचय दिनुहोस् न।
म धरान विजयपुरबाट आएको। हजुर, म हिजो 11 बजी झरेको हुँ।
तपाईँ धरानबाट चितवन आउनुभयो, के को लागि आउनुभयो?
हजुर, म रवि छानेको बारेमा आएको हुँ। उहाँले हाम्रो धरान जिल्लामा, सुनसरी जिल्लामा भनौँ न, उहाँले धेरै धेरै राम्रो काम गरेर धेरै धेरै गरिब दुखीलाई राम्रो ठाउँमा पुर्याएर उच्च व्यवहार गरेर उहाँले धेरै नै हामीहरूको एरियामा सुनसरी जिल्लामा अब जति थारूवासी थियो, पहाडेवासी थियो, उहाँहरूलाई धेरै उद्धारमा ल्याउनु भएको थियो। र उहाँहरूको बारेमा हामीहरूले अस्ति बेलुका 11 बजी हामीहरूले थाहा पाएर हिँडेर आएको। हामीहरू 8 बस आएको थियौँ। अनि हाम्रो जो आँखा नहुने पत्रकार पनि धरानकै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हेटौँडामा उहाँलाई गिरफ्तार गरेर राखिदिए। अनि अरू सबै हामीहरूको गाडीबाट फिर्ता गरेको हुनाले हामी चाहिँ टुरिस्ट बसमा हामी चाहिँ के छ कसो छ भनेर अनि फिर्ता यहाँ आयौँ। यहाँसम्म आउँदाखेरि हिजो हामीहरू पछाडि गेटमा थियौँ, अगाडि गेटमा अरू साथीहरू हुनुहुन्थ्यो। पछाडि गेटबाट तार काटेर गेटबाट निकाल्न नसकेर रामछाने दाल भाइलाई उहाँबाट चाहिँ गेटबाट निकाल्दाखेरिमा तार काटेर निकाले। त्यतिखेर तीन साइडबाट प्रशासनले घेरेर निकालेर उता पछाडिबाट छिराए। पछाडिबाट छिराएपछि आधी पछाडि थिए, आधी अगाडि थियौँ। अनि ढुङ्गा हानानु हिजो ढुङ्गा हानानु भइरहेको थियो। ढुङ्गा हानाहानु हुँदा हुँदै अनि त्यहाँ लाठीचार्ज भयो। टिन्टी महिला बहिनीहरूले सानो सानो धेरै भनेको 16 देखि 17 वर्षको महिला बहिनीहरूले कुटाइ खाएका थिए। तिनीहरूले न्याय पाऊँ भनेर यहाँ पनि आएर गाली गर्दाखेरिमा बोल्दाखेरिमा उहाँहरूले चाहिँ असुर ग्यास हानेर उहाँहरूलाई लाठीचार्ज गरेको थियो। म चाहिँ यहाँ त्यतिखेर म यहाँनिर उभिएको थिएँ, मलाई लाठीचार्ज पनि भएन। अनि म त्यहीँ उभिएको उभिएको भएँ। अनि अघि पनि उहाँलाई हिर्काउँदाखेरि, बुढी आमालाई हिर्काउँदाखेरि मार्छस् भने मार, गोली हान छातीमा, म भाग्दिनँ भन्दाखेरि मलाई चाहिँ केही पनि गरेन, यसरी धकालेर मात्रै साइड गर्यो। साइड गरेँ। अनि उहाँलाई चाहिँ दुई लट्ठी हिर्काएको मैले आँखाले देखेँ। उहाँ लड्नुभएको ऊ यहाँनिर हो। अनि उहाँलाई हिर्काउँदाखेरि मैले अलिकति साथीभाइहरूलाई पनि मैले भने कि यस्तो देखियो, अब के गरौँ त भन्दाखेरि साथीभाइहरू आखिरीमा आउँदाखेरिमा गल्ली गल्ली सिटी बजाएर लाठीचार्ज गरेर खेद्न खोजेका छन्। यो पुलिस प्रशासनको दबाब हो। हाम्रो लामिछाने दाईको केही गल्ती छैन। उहाँलाई छानबिन गरेर जसले गल्ती गरेको छ, चाहे हजुरले होस्, चाहे मैले होस्, चाहे उहाँले होस्, त्यो गल्तीको कारवाही हुनुपर्छ र लामिछानेलाई छोड्नुपर्छ भन्ने मेरो चाहिँ उदार यही हो।
अनि उहाँ धरानबाट आउनु भएको छ, अब यहाँ कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, कति दिन बस्नुहुन्छ, के गर्ने?
म चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि हामीहरू 200 जना आएकोमा हामीहरू जम्मा अहिले यहाँ 20 जना मात्रै उत्रेको हौँ हिजो। त्यसमध्येमा पनि 20 जना उत्रेकोमा हामीहरूले के गरेका छौँ भने यहाँ पुलचोक भन्ने ठाउँमा होटेलमा आफ्नै बसेर आफैले खर्च ल्याएको छौँ अलिअलि बस्ने खाने। बिहान उज्यालो हुन्छ यहाँ आउँछौँ, राति 8-9 बजीसम्म यहाँ बस्छौँ। हिजो 9 बजीसम्म बसेर गयौँ। अनि उहीँ गएर त्यो पुलचोकको यतापट्टि त्यो बस त्यो पेट्रोल पम्पमा हामीहरू यसरी आएकौँ भन्यौँ। हामीहरूले त्यहाँ ओछ्यान लगायौँ, सबैजना सुत्यौँ। प्रशासनलाई पनि भन्यौँ त्यतिखेर, प्रशासनहरू ए तिमीहरू यस्तो हो भनेर उनीहरूले त्यहाँ दबाब पनि दिएको थियो। तर दबाब दिँदा हामीहरू डर्यौँ पनि।
हस्, धन्यवाद दाई।
हस् त, धेरै धेरै धन्यवाद बाबुहरूलाई। यति यो चाहिँ गल्ती छानबिन हुनुपर्छ बाबु, यसको लागि कसैले पनि कसैलाई अन्यायमा पार्नु हुँदैन। यसको लागि हामीहरू सबै चितवनवासी मात्रै नभएर हामी अल नेपालको हामी जनताहरू एक भएर उठेर लड्नै पर्छ।
हस्, धेरै धेरै धन्यवाद छ उहाँलाई। आदरणीय दर्शक महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र सुनिरहनु भएको छ कालिका एफएम 95.2 मेगाहर्ज पनि।
म रवि बाबुलाई मैले त पिटाइ खाएँ, थोरै कुरा
तपाईँहरूले थाहा पाइहाल्नुभयो कि सुनसरीदेखि गाडी रिजर्भ गरेर रवि लामिछानेको पक्षमा या भनौँ यो न्याय सम्पादन प्रक्रिया सही सलामतबाट अगाडि बढोस्, सम्भावित सबै जो जति शङ्काको घेरामा छन् ती सबैमाथि राम्रोसँग छानबिन गरियोस् र रवि लामिछानेलाई अनाहकमा यदि उनी निर्दोष छन् भने चाहिँ जेल लाने काम नगरियोस् भन्ने आवाज बुलन्द बनाउनका लागि चितवनबाट मात्रै होइन बाहिरबाट पनि धेरैजना यहाँ आइरहनु भएको छ। हामीले त्यसैमध्येका एकजना उहाँसँग कुराकानी गऱ्यौँ र यो कुराकानीको क्रमलाई हामी अझै अगाडि बढाउँदैछौँ।
एउटा सानो भन्छु रवि बाबु, रवि हामी जस्तो बुढी आमाको तिमीलाई आशीर्वाद लाग्छ।
भन्नु त
मैले त बेसकन पिटाइ खाएँ बाबु तिम्रो लागि, म हिजो पनि आएको आज पनि आएको, के अरे अगाडि हुनाले मैले पिटाइ खाएँ, के अरे मलाई लडाइदिए पिटिदिए। बाबु हाम्रो आशीर्वाद तिमीलाई लाओस्, तिमी हतोत्साहित नहोस्। नेपाली जनताले तिमीलाई के अरे रिहाई गरेरै छाड्छन्, दोषी पत्ता लाएरै छाड्छन्। बाबु मलाई त घाइते बनाए पुलिसले, यस्ता रहेछन् निर्दोष, मैले केही गाली गरेको पनि थिइनँ। रवि बाबुलाई हामीले भेट्न पाऊँ भन्दैमा हाम्रो के गल्ती थियो त? हामीले रविलाई भेट्न पाऊँ भन्दाखेरि हाम्रो केही गल्ती थिएन। हामीलाई पिटे, लडाइदिए, मलाई यस्तो हिलो हिलो बनाइदिए। बाबु बाबु पछाडि पुरै फर्किनु न, पछाडि हो त्यसरी फर्किनु।
अझै उता फर्किनु,
यसरी लडाइदिए बाबु। तिमीलाई हामीहरू सबै हामी जस्ता आमाको आशीर्वाद लाओस्, तिमीलाई केही नहोस् बाबु, जनताले साथ दिनेछन्, तिमी नडराऊ, के अरे तिमीलाई रिहाई गरेरै छाड्छन् जनताले भन्दै म कपडा फेर्न जान्छु, म हिले हिले भएको छु बाबु, घर जान्छु।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू र श्रोता महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन, सुनिरहनु भएको छ कालिका एफएम 95.2। हामी यति बेला जिल्ला प्रहरी कार्यालय को आसपासमै छौँ र केही बेर अघि मात्रै प्रहरीसँगको झडपमा अथवा भनौँ प्रहरीले लाठीचार्ज गरेको अवस्थामा घाइते हुनुभएकी एकजना महिला दिदी हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कालिका एफएम र कालिका टिभीमा।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो?
म गीता नगरदेखि।
यो खिच्नु है, खिच्नु। आदरणीय दर्शक महानुभावहरू, केही बेर अघि मात्रै प्रहरीले यो भिडलाई तितर बितर गर्ने प्रयास गर्यो र सो क्रममा धेरै स्थानीयहरूको हताहती पनि भएको छ। यति बेला एकजना घाइते हाम्रो साथमा हुनुहुन्छ, जुन प्रहरीले लाठीचार्ज गर्दा देखिएको निलडाम देख्न सकिन्छ।
त्यो टाउकोमा कभर, टाउको मेन टाउको कभर गर्नु है। अनि उहाँलाई बोल्न मेरो निराजन मल्ल, मेरो स्थायी घर चाहिँ स्याङ्जा हो।
कृपया आफ्नो परिचय दिनुहोस् न पहिले।
म हाल यहीँ बस्छु भरतपुर 7मा।
तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यो प्रहरीले लाठीचार्ज गरेको समयमा चाहिँ?
म खालि बस हेरेर बसेको थिएँ, म शान्ति तरिकाले हेरेर बसेको थिएँ। यहाँ जति पनि आन्दोलन गर्न आउनु भएको छ या रवि लामिछानेको पक्षमा यहाँ बोल्न आउनु भएको छ, शान्तिपूर्वकै भइरहेछ। तर यो लाठीचार्ज, यो गोलीबारी किन यो जनतालाई देखाउनु खोजेको हो? यो भोलि जनता चाहिन्न यो भातेहरूलाई।
हामीले तिरेको करको तलब खान्छन् यिनीहरू, जनताको विरोध लाग्ने।
हामीले तिरेको करले
यिनीहरूले शपथ गरेर के गरेर खान्छ थाहा छ?
जुन त्यो गाडीमा चाहिँ पहिला त्यो पुलिसको गाडीमा त्यो ढुङ्गा हानेको पनि प्रहरीले नै हो।
मेरो देशको लागि र म मेरो जनताको लागि काम गर्छु भनेर गरे हुन्छ। सक्छ भने त्यो खातेहरूको तलबको कटौतीबाट आफ्नो तलब आफ्नो पेट पालोस् तिनीहरूले।
कपडा लगाएर पुलिसले आफ्नो गाडी आफैले तोडेर चाहिँ हामी जनतालाई लखट्नेको बाना चाहिँ पुलिसले चाहिँ गरेको। हामी शान्तिपूर्वको चाहिँ हामीले चाहिँ आजको चाहिँ हाम्रो चाहिँ यो शान्तिपूर्वको जुलुस गर्दा गर्दै पुलिसले
पहिला उहाँलाई बोल्न दिनु अनि तपाईँको पालो है।
अहिले खास हामीले त्यहाँ देख्दाखेरि चाहिँ पुलिसको गाडी आउँदाखेरि हामीले चाहिँ सबले चाहिँ हटाइराखेको हुँदाखेरि चाहिँ पुलिस एकजना पुलिस आएर चाहिँ सिभिल कपडा आएर चाहिँ यसरी ढुङ्गा लुगाएर चाहिँ पुलिस आफ्नै गाडीमा हानेर ऊ भागेको। त्यसपछि पुलिसले चाहिँ हामीलाई चाहिँ अट्याक गरेको, हामीलाई चाहिँ लखार्दाखेरि यहाँ धेरै महिला दिदीबहिनीलाई धेरै धेरै घाउचोट पनि लागेको छ, कोहीको चाहिँ हात पनि भाँचेको छ, कोहीको सिक्री पनि छिनाएको छ। पुलिसले चाहिँ हामीले चाहिँ शान्तिपूर्वक चाहिँ हामीले चाहिँ यो अहिलेको चाहिँ हाम्रो चाहिँ यो जुलुस गर्दाखेरि पनि अहिले पुलिसले चाहिँ एकदम गमन एकदम हामीलाई चाहिँ एकदम एकदम हस्तक्षेप गरेको छ। अहिले पुलिसको दादागिरी देखाइराखेको छ। जुन अहिले जुन यो घटना रवि लामिछानेको चाहिँ हामीले यो घटनालाई चाहिँ हामी शान्तिपूर्वक ल्याउँछौँ भन्दाखेरि चाहिँ हामीले पुलिसले गर्दाखेरि हामी आम जनताहरू चाहिँ 3 करोड जनता चाहिँ हामी रवि लामिछानेको चाहिँ एक भएर चाहिँ हामी रवि लामिछानेलाई साथ दिन्छौँ र हामी मरे पनि आफ्नो ज्यानको लागि हामी माया छैन, तर रवि लामिछानेको चाहिँ निर्दोष र चाहिँ सत्य झुट र चाहिँ असत्य झुट हामी छुटाउनलाई चाहिँ हामीले चाहिँ हामी छुटाउने भनेर चाहिँ हामी 3 करोड जनता चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने चाहिँ हामी पुनः आशा गर्दछौँ।
म चाहिँ के रवि लामिछानेको लागि चाहिँ आम्बु खैरेनीबाट आएको एक्लै हो। म चाहिँ मेरो चाहिँ के रमेश ढकाल हो। उहाँले के भयो भने हामी जस्ता सर्वसाधारणको मात्रै उहाँले सपोर्ट पाउनु भएको, तर जुन चाहिँ भिआइपी छन् नि उनीहरूको एक एक गर्दै पर्दाफास गर्नाले कसैले पनि सपोर्ट दिनेवाला छैन उहाँलाई। जसरी भए पनि उहाँलाई मुन्टाएर यो चाहिँ हाम्रो बिचमा हामीले न्याय पाइरहेछौँ। हामीले चाहिँ सरकार समक्ष होइन, रवि लामिछाने समक्ष न्याय पाएको अवस्था थियो। एक किसिमले जनता हामी यस्तो थियो र उहाँको अहिले जति पनि हामी सपोर्ट छ, हामी जनता मात्रै हो, सर्वसाधारण हो, भिआइपीदेखि लिएर कोही पनि उहाँको सपोर्टमा छैन। उहाँले चाहिँ के यथार्थ कुरा गरिदिनुहुन्छ, यसले घुस खायो, यसले खाएन, यसको विदेशमा चाहिँ के पैसा यति छ उति छ, सबै उहाँले भन्नाले सबै उहाँको दुश्मन। र अहिले किन चाहिँ के सरकार चुप छ त? एउटा पत्रकारलाई म चाहिँ चिट मात्रै मलाई देऊ, चिट काटेको भरमा आउँछु भन्दा भन्दै पुलिस लगेर घेरेर त्यो चाहिँ ऊबाट अफिसबाट समातेर ल्याउनु पर्ने के त्यो कारण? रवि लामिछाने सबैको सामुन्ने भनेको थियो, चिटको आधारमा म जहाँ बोलाइने आउँछु भन्नुभएको थियो उहाँले। तर यहाँ षड्यन्त्र गरेर ग्रान्ड डिजाइन गरेर उहाँलाई जसरी उहाँको आवाजले फसाउन खोजे, यो सबै सर्वसाधारण 3 करोड जनताले बुझ्नुपर्छ, 3 करोड जनताले बुझ्नुपर्छ। र हामी त्यसैको लागि जहिलेसम्म उहाँले न्याय पाउँदैन हामी छोड्नेवाला छैनौँ। हामी जनता हो, कसैको 1 रुपियाँ खाएन, मुठीको भरमा काम गरेर आएको मान्छे हो। यति कुरा बुझौँ।
कुरो के छ दाइ भने यहाँ?
म कृष्ण सापकोटा। हामी वास्तवमा रवि लामिछानेको लागि यहाँ आएको किन हो भने ठिक छ, रवि लामिछानेलाई सरकारले अनुसन्धान गर्न पाउँछ, एकदम क्लियर पाउँछ है, तर अनुसन्धान गर्दा धरपकड गर्ने शैली राम्रो भएन र यही कारागारमा पौडेललाई मारिएको थियो र त्यसै गरी हाम्रो भगवान् रवि लामिछानेलाई पनि यहाँभित्र मारेर लास निकाल्छन् कि भनेर हामीले प्रशासनलाई सजग गराउन मात्र यहाँ आएको। हाम्रो उद्देश्य तोडफोड दायाँ बायाँ नेताहरूलाई गाली गलोच केही पनि होइन, तर गणतन्त्र आएको देशमा शान्तिपूर्ण रूपमा धरना बस्दा जनतालाई लाठीचार्ज गर्ने यो सरकार कति दिन चल्छौ बाबु तिमीहरू? हाम्रो हातमा लाठी हानेर केही हुनेवाला छैन। हाम्रा छोराहरू छन्, मेरा नातिहरू छन्, म मरेर केही हुनेवाला छैन। मैले आज बिहान भनेर आएको, सुन्नुहोस्, मैले मेरो आज बिहान भनेर आएको छु, मेरो छोरा अस्ट्रेलिया र अमेरिकामा छ। मैले बाबु म आज रवि लामिछानेको कार्यक्रममा जाँदैछु, यदि म मरिहालेँ भने चिन्ता आँखाबाट आँसु नझार्नु, मेरो चित्तलाई राम्रोसँग जलाइदिनु भनेर मैले छोरालाई अमेरिकामा भनेर आएको छु। त्यसैले रवि लामिछानेको लागि मर्न तयार छ।
आफ्नो परिचय दिनुहोस् न।
म गीतानगरदेखि कल्पना अधिकारी हो।
तपाईँको हातमा अब यो ब्यान्डेज हामी देखिरहेका छौँ, यहीँ घाइते हुनुभयो होला, कस्तो अवस्थामा कसरी घाइते हुन पुग्नुभयो?
हामी अब रवि दाईको लागि शान्तिपूर्ण आन्दोलन गर्दै अगाडि बढिरहेका थियौँ होइन, अगाडि नै थियौँ हामी। अनि त्यसपछि अनि 81 लाठीचार्ज भयो होइन, लाठीचार्जको क्रममा भाग्दाखेरि लाठीचार्ज हुँदाखेरि मलाई लागेको।
तपाईँलाई लाठीले लाग्यो कि लडेको क्रममा?
लाठीले लागेको हजुर।
तपाईँहरूले कस्तो खालको नारा जुलुस के गर्दै हुनुहुन्थ्यो त्यस्तो बेलामा?
अब रवि दाईलाई रिहाई गर्नु पर्यो, अब दोषीलाई कारवाही गर्नु पर्यो, राम्रै नारा लगाइरहेको थियौँ।
के भन्न चाहनुहुन्छ अहिलेको यो स्थिति देख्दा चाहिँ?
अब होटेलवालालाई समाउनु पर्यो, अनि होटेलवालालाई पहिला समाउनु पर्यो र रवि दाईलाई रिहा गर्नु पर्यो। आज यति सानो न्याय पाउनै पर्छ, दोषीलाई कारवाही हुनैपर्छ। अनि मेरो यति एउटा सानो चोटले केही भएन, मलाई दुखेको छैन होइन। 3 करोड जनता मिलेर रवि दाईलाई निकाल्नै पर्छ, आन्दोलन छोड्न हुँदैन यो आन्दोलन।
यहाँ अरूलाई पनि कुटिएको छ, निर्दोष सरकारले यो उपचार सहित माफी माग्नुपर्छ, निर्दोष जनता न्याय माग्न आउँदा किन कुट्यो?
धेरै कुटेछ, निर्दोष कुटेछ। हो।
उहाँलाई धेरै दुखेको छ कि वास्तविक दुख्ने भन्दा बढी उहाँलाई मात्रै होइन, हामीलाई पनि दुखेको छ।
आज म एउटा मात्रै बोलेको छैन कि यहाँ 3 करोड जनताले बोलेको यो, म एउटाले बोलेको छैन।
न्याय माग्न आउँदा उहाँलाई पनि किन कुट्यो त नि? एउटालाई मारियो, अर्कालाई फसाउन, अनि उहाँलाई किन कुट्यो त नि? उहाँ अनि चारजना, दुईजना पुरुषलाई मरणासन्न पारेको छ, एकजना गर्भवती महिला र उहाँलाई। हामी सरकारी अस्पताल लान्छौँ, सरकारले उपचार खर्च सबै गर्नुपर्छ र यहाँबाट किन उहाँहरूलाई कुट्यो, माफी माग्नुपर्छ।
पर्छ। हो, हामी त शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ।
आदरणीय दर्शक महानुभावहरू, हामी फेरि पनि यो क्रममा यो क्षेत्र वरपरबाट यहाँहरूको साथमा जोडिने नै छौँ। अहिले केही बेरका लागि भने बिदा हुन्छौँ। हवस् त, नमस्कार।
होसियार! होसियार! चोले एसपी होसियार! होसियार! चोले एसपी होसियार! जनता अब जाग्दैछ, जनता अब जाग्दैछ, न्यायको पक्ष माग्दैछ,
एकजनाले गल्ती गर्यो भने सबै हामी सबैलाई लठी हानिरहेको छ।
हान्दाखेरि एकजना घाइते हुनुभएको व्यक्ति
अहिले
यहाँ घाइते हुनुभएको छ, फिलहाल अहिले चाहिँ थाहा छैन कुन हस्पिटल जानुभएको छ। अहिले।